Hello guys, welcome back to another video. हामीले लास्ट क्लासेसहरूमा चाहिँ ट्रिगोनोमेट्रीको क्वेसन्सहरू एक्सर्साइजबाट सल्भ गरिरहेको थियौँ र आज पनि हामी त्यही प्रोसेसलाई कन्टिन्यू गर्छौँ। हजुरहरूले प्रिभियस भिडियो हेर्नु भएको छैन भने प्रिभियस भिडियो हेर्दै गर्नुहोला, लिङ्क इन the description, यहाँ माथि प्लेलिस्टको पनि हैन अप्सन दिएको छु, त्यहाँबाट पनि तपाईँले ओपन गरेर हेर्न सक्नुहुन्छ र फर्मुलाहरू सबै कन्ठ गरेर अगाडिको भिडियो हेरेर मात्र यो भिडियोमा आउनुहोला। सो अब हामी without wasting any sort of time question गर्नुतिर लागौँ है त। Hello guys, welcome back to another video. हामीले प्रिभियस क्लासेसहरूमा चाहिँ ट्रिगोनोमेट्रीको एक्सर्साइज क्वेसन सल्भ गरिरहेको थियौँ मल्टिपल्स एङ्गलबाट हैन। सो आज पनि हामी त्यही प्रोसेसलाई कन्टिन्यू गर्छौँ हैन। अब अहिले चाहिँ हामी प्रुफहरूको बारेमा डिस्कस गर्न गइरहेको छौँ। यो प्रुफ गर्ने एक्जामको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ हैन। So without wasting any sort of time हामी यो प्रुफको बारेमा गर्न सुरु गरौँ है त। तपाईँहरूलाई फर्मुला मैले साइडमा राखिदिएको छु ताकि के के भइरहेको छ, कुन फर्मुला युज गरिरहेको छ ट्र्याक गर्न सजिलो होस् भनेर हैन। सो अब हामी यो क्वेसनलाई सुरु गरौँ है त। जस्तै हाम्रो यो फर्स्ट क्वेसन छ, यसमा हामीलाई एलएचएसमा के के दिएको रहेछ भन्दाखेरि चाहिँ sin 3a by sin a minus cos 3a by cos a is equals to 2 दिएको छ है। अब यसमा चाहिँ नर्मल्ली यसको फर्मुला अलिक नपुग्ला जस्तो भयो, किनकि हैन तपाईँहरूले यहाँ sin 3a देख्ने बित्तिकै sin 3a को फर्मुला खोलिदिनु होला। सो यो खोल्दा चाहिँ गर्न अलिकति कम्प्लेक्स बन्छ। सो सबसे फर्स्टमा हामी यसलाई के गरौँ भन्दाखेरि चाहिँ एलसिएम लिइदिने क्या। सो यो दुइटाको एलसिएम कति आउँछ हेर्नु त, यो भनेको sin a, यो भनेको cos a आउँछ हैन। अब यसले यसलाई क्रस मल्टिप्लाई गर्दा यो कस्तो हुँदो रहेछ हेर्नु त, यो भनेको sin 3a dot cos a हुन्छ, यो भनेको फेरि के हुँदो रहेछ cos 3a dot sin a हुँदो रहेछ हैन। सो मैले यहाँ इक्वल्स टु 2 किन लेखेको मलाई पनि थाहा छैन हैन। सो यसलाई मेटिदिइहालौँ। सो यति हुने बित्तिकै अब यहाँबाट हेर्ने है, यो फर्मुलामा नखोल्ने क्या, यो हाम्रो मल्टिपल्स एङ्गल भयो। योभन्दा अगाडि कम्पाउन्ड एङ्गलको फर्मुला हेरौँ न। सो कम्पाउन्ड एङ्गलको sin a plus b को फर्मुला के थियो हाम्रो, यो भनेको त sin a cos b plus cos a sin b हुन्थ्यो नि त हैन। इन the same way यहाँ माइनस भयो, यहाँ पनि के हुन्थ्यो अब माइनसवाला हुन्थ्यो नि त हैन। सो यहाँ पनि त्यही काम गर्नु पर्यो नि त, यो भनेको sin a cos b cos a sin b भनेपछि यो के को फर्मुला रहेछ, sin a minus b को फर्मुला हुँदो रहेछ हैन त। सो यसलाई हामी के गर्न सकिन्छ, सिधै sin यो भनेको 3a minus a गर्न सकियो। अब त ट्याक्क एन्सर आइगयो नि त हैन। सो यो भनेको कति हुन्छ, sin a dot cos a लाई यतिकै छोडिदिउँ हैन। सो यो भनेको sin 2a हुँदो रहेछ, तलपट्टि sin a dot cos a लाई यतिकै छोडिदिउँ। अब sin 2a को फर्मुला हालिदिउँ न। sin 2 को फर्मुला के हुँदो रहेछ, 2 sin a dot cos a हुन्छ बाई यहाँ पनि के हुँदो रहेछ sin a dot cos a नै हुन्छ। यो र यो काटियो भनेको 2 भनेको आरएचएस आयो कि आएन, आयो। सो हामीले यसरी यो क्वेसनलाई गर्न सकिन्छ है। सो कहिलेकाहीँ तपाईँहरूले एलसिएम लिँदाखेरि यसो यो मल्टिपल्स एङ्गलतिर पनि ध्यान दिनु है, सरी कम्पाउन्ड एङ्गलतिर पनि ध्यान दिनुहोस् है। कतै कतै त्यहाँबाट फर्मुला जोड्न मिल्छ भने त्यहाँबाट फर्मुला जोड्दा हामीलाई सल्भ गर्न एकदमै धेरै सजिलो हुन्छ है त। सो यसरी यो फर्स्ट क्वेसन भयो। अब हामी सेकेन्ड क्वेसनतिर लागौँ। अब सेकेन्ड क्वेसनमा अब यहाँबाट सुरु गरौँ है त। सो यहाँबाट एलएचएस भने हामीलाई के दिएको रहेछ, यो भनेको tan 2a plus sin 2a क्या। अब यसपछि हामीले एलएचएस देखिसकेपछि आरएचएस हेर्ने क्या। सो आरएचएसमा हाम्रो tan a छ नि त, हेर्नु त, यहाँ पनि tan चाहिएको छ, यहाँ पनि tan चाहिएको छ क्या। सो हामीलाई कुनै पनि क्वेसन सल्भ गर्दा आरएचएस चाहिँ हेर्नुपर्छ। सो आरएचएसमा tan छ भनेपछि हामीले tan को टर्ममा खोल्नु पऱ्यो क्या। साइनको formula 2 sin a dot cos a हालेर केही पनि फाइदा छैन, किनकि tan चाहिएको छ नि त। त्यही भएर हामीले साइनको फर्मुला पनि tan वाला हाल्नु पर्यो, tan को त अलरेडी के वाला हुन्छ, tan वाला हुन्छ क्या। यसरी दुइटैको tan को फर्मुला हालिदियो भने यो पनि सजिलोसँग प्रुभ हुन्छ है। सो tan 2a भन्ने फर्मुलाले के भन्छ, यो भनेको 2 tan a by यो भनेको 1 minus tan square a हुन्छ, प्लस sin 2a को फर्मुला यहाँ दिएको छ, सो सेम हुन्छ। सो 2 tan a, तर यहाँ के हुन्छ अब प्लस हुन्छ, 1 प्लस tan square a। अब यो हुने बित्तिकै यो दुइटाको टक्क लगाएर एलसिएम लिइदिनुहोस्। एलसिएम कति आउँछ, 1 minus tan square a र यो भनेको 1 प्लस tan square a चाहिँ हाम्रो एलसिएम आउँछ। अब यहाँ क्रस मल्टिप्लाई हुन्छ 2 को 2, सो 2 लाई केले मल्टिप्लाई गर्नु पर्यो, 1 प्लस tan square a ले प्लस 2 को 2, सरी 2 tan a छुट्यो यहाँ, 2 tan a को 2 tan a, यहाँ पनि 2 tan a को 2 tan a, यहाँ के आउँछ 1 minus tan square a आउँछ हैन। सो यो आउने बित्तिकै मल्टिप्लाई गर्ने, 2 tan a into 1 कति हुन्छ, यो भनेको 2 tan a प्लसको plus 2 tan a into tan square a भनेको कति आउँछ 2 tan cube a, फेरि यहाँ प्लसको plus 2 tan a into 1 भनेको 2 tan a plus minus minus 2 tan a into tan square a भनेको 2 tan cube a। यसरी हामीले मल्टिप्लाई गर्यो। मल्टिप्लाई गरेपछि यहाँ तलपट्टि फर्मुलामा खोलिदिने भने त a minus b A plus B भनेको a square minus b square, 1 को स्क्वायर कति हुन्छ? 1 को स्क्वायर 1 नै हुन्छ, माइनस tan स्क्वायरको पनि स्क्वायर कति हुन्छ? स्क्वायरको स्क्वायर भनेको tan 4a हुन्छ। चाहिए त्यही हो कि होइन? हो नि है। सो यो र यो टक्क लाएर काटियो, 2 tan a plus 2 tan a कति हुन्छ? यो भनेको 4 tan a by यो भनेको 1 minus tan 4a power 4a होइन त। यसरी हामीले एन्सर निकाल्न सकिन्छ। सो केही पनि गाह्रो छैन, हामीलाई फर्मुला कुन हामीले थाहा हुनुपर्छ र बेसिक सल्भ गर्न जानुपर्छ है त। सो यो नम्बर 2 भइहाल्यो। अब हामी अर्को क्वेसन हेरौँ। अब यो क्वेसनमा हामी सल्भ गरौँ होइन। यसमा हामी LHS हेरौँ। LHS के दिएको छ हामीलाई यहाँनिर? cos a by यहाँनिर चाहिँ हामीलाई दिएको छ cos a minus sin a minus फेरि यहाँ cos a दिएको छ, यहाँ के दिएको छ अब cos a plus sin a होइन। अब यसमा tan चाहिए पनि अब हामीसँग cos a को फर्मुलाहरू छैन भनेपछि सिधै के गर्ने LCM लिने। अघि त फर्मुला थियो, फर्मुलामा खोल्यो होइन त, यसमा त 2a कहीँ छ त छैन नि त होइन, tan 2a त प्रुभ गर्नुपर्ने छ। त्यही भएर चाहिँ हामीलाई चाहिएको भनेको अब यसको LCM गर्ने, हामीले गर्न सक्ने भनेको अरू केही पनि अप्सन छैन है त। सो यहाँबाट सरल LCM लिदिउँ है त। सो LCM के हुन्छ? cos a minus sin a हुन्छ र यहाँनिर के हुँदो रहेछ? cos a plus sin a। यसरी LCM लिने। अब अघि जस्तै क्रस मल्टिप्लाई गर्ने, cos a को cos a, यसलाई केले मल्टिप्लाई गर्नु पर्यो? यो भनेको cos a plus sin a ले मल्टिप्लाई गर्नु पर्यो, माइनस sin र एकदम धेरै इम्पोर्टेन्ट स्टेप, माइनस sin पछि कर्ली ब्राकेट हाल्नु होला। कर्ली ब्राकेट नहाल्नाले धेरैले sin mistake हुन्छ। माइनस cos a को cos a, यसलाई केले मल्टिप्लाई गर्नु पर्यो? यो भनेको cos a minus sin a ले चाहिँ मल्टिप्लाई गरिदिनु होला। ल अब यति हुने बित्तिकै अब मल्टिप्लाई गरौँ, cos a into cos a भने के हुन्छ? यो भनेको cos square a plus cos a into sin a भने के हुन्छ? यो भनेको cos a dot sin a। अब sin multiply गर्ने, यहाँ माइनस छ यहाँ प्लस छ, माइनस प्लस के हुन्छ? Minus cos a into cos a भने के हुन्छ? यो भनेको cos square a हुन्छ। माइनस माइनस के हुन्छ? प्लस हुन्छ। Cos a into sin a भने के हुन्छ? यो भनेको cos a dot sin a हुँदो रहेछ, बाई डिभाइड बाई हैन। सो यो भनेको a minus b a plus b, हेरौँ है त, a minus b a plus b भनेको a square minus b square को फर्मुला हो। त्यही भएर चाहिँ यो भनेको cos square a minus sin square a हुँदो रहेछ। यो cos square a cos square a cancel हुन्छ। सो माथि cos a sin a plus cos a sin a बच्यो नि त। यो भनेको 2 cos a sin a को फर्मुला हो, अथवा फर्मुला भन्दा सरी यो भनेको 2 sin a cos a आउँछ। अब यो आउने बित्तिकै यहाँ के छ? Cos square a minus sin square a, यो चाहिँ फर्मुला हो। Cos square a minus sin square भनेको के को फर्मुला? यो भनेको cos 2a को फर्मुला। यहाँ हेरौँ, त्यसको ठाउँमा के हाल्नु पर्यो? Cos 2a हाल्नु पर्यो। फेरि यो माथिको 2 sin a dot cos a भनेको नि फर्मुला हो। के को फर्मुला यहाँ हेरौँ त, यो भनेको चाहिँ sin 2a को फर्मुला रहेछ। सो यहाँनिर के हाल्नु पर्यो? Sin 2a by यहाँ के हाल्नु पर्यो? Cos 2a हाल्नु पर्यो। सो यो गर्दा हाम्रो एन्सर कति आउँदो रहेछ? Tan 2a आउँदो रहेछ। यसरी हामीले चाहिँ प्रुभ गर्न सकिन्छ है त। सो मेन एलसिएमहरू लिन जान्नुपर्छ, फ्याक्टराइजहरू गर्न जान्नुपर्छ, फर्मुलाहरू कन्ठ बनाउनुपर्छ है त। सो अहिले चाहिँ यहाँ स्लाइडमा फर्मुला छ, हेर्न अलिक सजिलो हुन्छ, बट एक्जाममा फर्मुलाहरू हुँदैन, फर्मुलाहरू आफैले याद गर्नुपर्छ। अहिले हेर्दा हेर्दै तपाईँहरूलाई हेरेर कपमा गर्दै गर्नुहोस्, गर्दा गर्दै फर्मुला फेरि आफै कण्ठ हुन्छ, घोकिन चाहिँ पर्दैन है, तर गरेर चाहिँ गरिरहनुपर्छ है त। सो यो हाम्रो नेक्स्ट क्वेसन पनि सल्भ भयो। अब हामी अर्को क्वेसन सल्भ गर्न लागौँ। अब नेक्स्ट क्वेसन हेरौँ है त। सो यसमा चाहिँ हाम्रो LHS मा के दिएको रहेछ भन्दाखेरि चाहिँ sin 8a by यहाँ के दिएको रहेछ? Sin 4a minus cos 8a by cos 4a दिएको छ है। अब यो यसमा चाहिँ के गर्ने त अब हैन, सपोज हामीले यहाँ 8a छ, 4a छ, 8a छ, 4a छ हैन, फर्मुला त 2a को पढेको छ हैन। सो हामीले यसमा चाहिँ ओहो कति गाह्रो क्वेसन आयो, त्यो 8a आयो, गर्न सकिँदैन के थाहा थियो हैन, हामीले यो सब केही सोच्नै पर्दैन क्या हैन। यदि यहाँ माइनस र प्लस साइन देख्ने बित्तिकै फर्स्ट स्टेप आँखा चिम्लेर LCM लिइदिइहाल्ने क्या, कता न कतै के न के गरेर मिल्छ है। सो LCM कति आउँछ? sin 4a dot कति आउँछ? cos 4a आउँछ क्या। सो LCM ले चाहिँ क्रस मल्टिप्लाई हुन्छ नि त, यो भनेको sin 8a र cos 4a हुन्छ, माइनस यो भनेको फेरि कति हुन्छ अब? cos 8a र sin 4a हुन्छ। यसरी LCM लिइदिइहाल्ने। अब LCM लिने बित्तिकै एउटा कुरा याद गरौँ त, यो फेरि फर्मुला बन्छ क्या, हेरौँ है। फर्मुला कसरी बन्यो? Sin a cos b cos a sin b गरेर यसरी हाम्रो फेरि फर्मुला बनिहाल्दो रहेछ। So sin a cos b minus cos a sin b भनेको के फर्मुला हो? Sin a minus b, a भनेको 8a minus b भनेको 4a। ल हेरौँ है त, कति मजाले एन्सर आयो नि त अब हैन। सो यो हुने बित्तिकै sin 4a dot cos 4a हुन्छ। सो यो भनेको माथि कति आयो? Sin 4a by यो भनेको नि sin 4a dot cos 4a आउँछ, यो 4a 4a cancel. So यो भनेको 1 by cos 4a बन्यो, यो भनेको कति बन्दो रहेछ sec 4a। ल हेरौँ है त। सो यसरी प्रुभ गर्न सकिन्छ है। सो मेन कुरा हामीले के कुरा याद गर्नु पर्यो भन्दाखेरि चाहिँ यो माइनस प्लस देख्ने बित्तिकै एलसिएम लिने क्या, फर्मुला खोल्नु, फर्मुला अब खोल्न मिलेर काट्न मिल्यो भने काट्दिने, बट मिलेन भने यस्तो 8a आयो 4a आयो होइन, कन्फ्युजिङ आउने बित्तिकै एलसिएम झट्ट लिइदिइहाल्ने होइन, कतै न कतै केही न केही गर्न मिल्छ है त। सो यसरी हामीले यो क्वेसनलाई पनि सल्भ गर्न सक्यौँ। ओके, अब सो यो क्वेसन सल्भ गर्न सुरु गरौँ होइन। सबसे फर्स्टमा नम्बर ए बाट सुरु गरौँ। सो नम्बर ए को एलएचएसमा के दिएको छ भन्दाखेरि चाहिँ 1 minus sin 2a by cos 2a दिएको छ क्या। सो प्रुभ गर्नुपर्ने के छ यहाँनिर हेरौँ त, sec 2a by minus tan 2a छ क्या। सो यो हेर्ने बित्तिकै यसो याद गरौँ त यहाँबाट। अब सो मैले यहाँ यसो देख्ने बित्तिकै मैले के देखेँ भन्दा चाहिँ यहाँ 1 छ, यहाँ cos 2a छ क्या। सो 1 by cos 2a भनेर sec 2a हो नि त। अनि फेरि यहाँ sin 2a छ, यहाँ cos 2a छ क्या। So sin 2a by cos 2a भनेर tan 2a हो नि त। भनेपछि यसलाई सेपरेट गर्दै मात्रै पुग्दो रहेछ क्या। सो यो भनेको 1 by cos 2a minus यो भनेको फेरि कति आयो अब sin 2a by cos 2a। So यो गर्ने बित्तिकै हाम्रो 1 by cos 2a भनेको sec 2a आइहाल्यो र यो भनेको चाहिँ हाम्रो tan 2a आइहाल्यो, एन्ड that is proof क्या होइन। सो यति गरेपछि प्रुफ भयो क्या होइन। सो यो चाहिँ एकदमै सिम्पल टाइप क्वेसन रहेछ होइन। सो यसरी पनि यो क्वेसन गर्न सक्यो है त। अब एकचोटि यो बी नम्बरको प्रुफ गरौँ है त। सो बी नम्बरमा चाहिँ के दिएको छ राम्रोसँग हेरौँ अब। सो मैले यहाँबाट सुरु गरेँ। सो बी को एलएचएसमा दिएको छ हामीलाई cos 2a by 1 plus sin 2a। So यो दिने बित्तिकै याद गरौँ हाम्रो आरएचएस जुन छ आरएचएस tan को टर्ममा छ क्या। सो भन्ने बित्तिकै फर्स्टमा हामी के गर्थ्यौँ, दुइटैमा tan को फर्मुला हालिदिउँ न त के जाँदो रहेछ होइन त। सो cos 2a को फर्मुला पनि हालिदिउँ, tan 2a sin 2a को फर्मुला पनि हालिदिउँ क्या। सो सुरुवात गरौँ cos 2a को फर्मुलाबाट होइन त। सो cos 2a को फर्मुलाले के भन्छ, 1 minus tan square a by 1 plus tan square a। यसरी cos 2a को फर्मुला हालिदियो है। डिभाइड बाई को डिभाइड बाई 1 को 1। अब sin 2a को पनि फर्मुला हालिदिउँ नि त। sin 2a को फर्मुला के भन्छ, 2 tan a by यो भनेको 1 plus tan square a भन्छ होइन। सो यो भइसकेपछि मैले यहाँ माथिबाट गरेँ। सो अब यसलाई यतिकै छोडिदिउँ, 1 minus tan square a, यसलाई के पनि गर्नु पर्दैन, प्लस 1 प्लस यो भनेको tan square a। यो तलपट्टि चाहिँ हामी एलसिएम लिदिउँ न। सो एलसिएम कति आउँछ, 1 plus tan square a LCM आयो। सो यो र यो हाम्रो क्रस मल्टिप्लाई हुन्छ, 1 1 जा 1 plus 1 into tan square a भनेको tan square a plus कति आयो भनेको 2 tan a आयो क्या होइन। सो यो गर्दा यो र यो अब के हुन्छ, क्यान्सल हुन्छ। सो यो भनेको 1 minus tan square a भनेको त हामीले के गर्न सक्यो, फर्मुला खोल्न खोज्यौँ, फर्मुलामा खोल्न सक्यो नि त होइन। A square minus b square फर्ममा क्या। सो यो भनेको a minus b by a plus b, यसरी हामीले a square minus b square टर्ममा चाहिँ यसलाई हामीले फर्मुलामा खोल्न सकिन्छ होइन त। सो यसरी फर्मुलामा खोलेको होइन त। सो यो हुने बित्तिकै बाईको बाई भइहाल्यो है त। अब सो सबसे पहिला यहाँनिर हेरौँ अब है, यो मेन कुरा यो छ क्या होइन। सो तपाईँहरूले एकदम ध्यान दिएर हेर्नुभयो भने यो फर्मुला बन्छ क्या। हेर्नु है, यो भनेको ए स्क्वायर भयो, 2ab 1 thousand पायो नि त होइन, प्लस यो भनेको बी को होल स्क्वायर भयो क्या होइन। यसरी हेर्नु अब a square plus 2ab plus b square भनेको ए प्लस बी को होल स्क्वायर, हामीले यसरी चाहिँ फर्मुला बनाउन सकिँदो रहेछ है त। सो यो भनेको हाम्रो ए भयो, यो भनेको बी भयो भनेपछि यो भनेको चाहिँ tan ए, अथवा यसो गर्दा अगाडि 1 राखिदिउँ न, सजिलो हुन्छ होइन, किनकि माथि काट्न सजिलो हुन्छ नि त, कन्फ्युज हुँदैन नि त। सो यो भनेको हाम्रो कस्तो बन्दो रहेछ, 1 प्लस tan ए को होल स्क्वायर, यसरी हाम्रो फर्मुला बन्दो रहेछ है त। सो यो भनेको a square my plus 2ab plus b square भनेको ए प्लस बी को होल स्क्वायर। सो यो गर्ने बित्तिकै यो 1 प्लस tan र यो एउटा 1 प्लस tan काटियो। सो काटिने बित्तिकै हाम्रो एन्सर के आयो, 1 minus tan a by 1 plus tan a। यसरी हामीले प्रुभ गर्न सकिन्छ है। सो मेन कुरा यो फर्मुलाबाट कन्भर्ट भएको स्टेप चाहिँ हामीले बुझ्नुपर्ने हुँदो रहेछ है त। सो यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सक्यो। अब हामी अर्को क्वेसन हेरौँ है त। अब यो क्वेसनमा हामीलाई के दिएको छ हेरौँ भन्दाखेरि चाहिँ एलएचएसमा दिएको छ cot A minus tan A by यहाँ के दिएको रहेछ हामीलाई अब cot A plus tan A दिएको छ होइन। अब यसलाई चाहिँ हामी के गर्न सक्यो भन्दाखेरि चाहिँ सबसे फर्स्टमा यसलाई कन्भर्ट साइन र कसको टर्ममा कन्भर्ट गरिदिउँ न, त्यताबाट के न के मिल्ला होइन। सो कट ए भनेको के हो, यो भनेको cos A by sine A होइन, माइनस tan A भने के हुन्छ? यो भनेको sin A by cos A हुन्छ, डिभाइड बाई फेरि cot A भनेको हाम्रो यो cos A by sin A हुन्छ, प्लस tan A भनेको फेरि हाम्रो के हुँदो रहेछ? sin A by cos A हुन्छ। यसरी चाहिँ हामीले cot र tan फर्मुलामा खोलिदियो। अब यहाँबाट एलसिएम लिउँ। एलसिएम कति आउँछ? यो भनेको sin A dot कति आउँदो रहेछ? cos A आउँछ। अब क्रस मल्टिप्लाईमा यो र यो मल्टिप्लाई हुन्छ। So cos A into cos A भनेको cos square A minus sin A into sin A भनेको sin square A। यसरी गर्न सक्यो है। डिभाइड तल पनि गरौँ, तल पनि एलसिएम फेरि के आउँछ? फेरि तल पनि एलसिएम भनेको same sin A dot cos A नै आउँछ। यसमा पनि मल्टिप्लाई गर्दा के हुन्छ? यो भनेको cos square A plus कति हुन्छ? sin square A हुँदो रहेछ। सो यो र यो हामीले काट्न पाइयो। अब ध्यान दिएर हेर्ने, so cos square A minus sin square A भन्ने फर्मुला हो। के को फर्मुला हो यो भनेको? cos 2a को फर्मुला हो। सो cos 2a को फर्मुला भइसकेपछि बाई हेरौँ तल के छ? Cos square A plus sin square A, यो भनेको sin square A plus cos square हो, जसको भ्यालु कति आउँछ? 1 आउँछ। सो यो हुने बित्तिकै कति आयो? cos 2a। यसरी चाहिँ sin square A plus cos square A equals to 1 भनेर लगाएर हामीले यसलाई पनि प्रुभ गर्न सकिँदो रहेछ। अब हामी यो क्वेसन हेरौँ है त। सो यो क्वेसनमा के दिएको छ भन्दाखेरि चाहिँ LHS मा दिएको छ हामीलाई sin 2a plus sin A by यो भनेको 1 plus cos A plus cos 2a यसरी दिएको छ है नि त। सो फर्स्ट स्टेप भनेको हामीले अब sin 2a को फर्मुला हाल्नु परेको छ। sin 2a को फर्मुला के हो? 2 sin A dot cos A plus sin A लाई के पनि नगर्ने, sin A को sin A गरिदिउँ बाई 1 को 1 प्लस cos A को cos A। अब ध्यान दिएर याद गरौँ है, यो cos 2a छ नि त हैन, यो cos 2a को चाहिँ के गर्ने भन्दा तिनवटा फर्मुलाहरू छ नि त हामीसँग, किन? सो के याद गर्नु पर्यो भन्दा हामीलाई यहाँ tan चाहिएको छ क्या। tan भन्दा त के हो? sin by cos हो नि त। त्यही भएर चाहिँ यसलाई चाहिँ cos को टर्ममा मात्र खोल्ने क्या हैन, sin को टर्ममा खोलेर बस्नु पर्दैन। सो cos को टर्ममा मात्र फर्मुला के हुन्छ यो भनेको 2 cos square A minus 1 यसरी बुझ्नु पर्यो हैन। अथवा अर्को टेक्निक चाहिँ के छ भन्दा यो 1 लाई काट्ने हो क्या। यो 1 जुन चाहिँ चट्ट पारियो नि, 1 त देखि सहनु हुँदैन है, तलपट्टि 1 आएपछि त्यसलाई काट्न खोज्नु पर्यो। सो काट्नको लागि यो यहाँ -1 भयो भने मात्र पोसिबल हुन्छ, त्यही भएर 1 लाई काट्नको लागि -1 हाल्नु पर्यो। सो -1 वाला फर्मुला कुन छ? 2 cos square A minus 1, त्यही भएर यो फर्मुला युज गरेको। सो यो र यो अब चट्ट परेर के हुन्छ? काटिन्छ। काटिने बित्तिकै यहाँनिर हेरौँ, अब यहाँ कमन के आउँछ? दुइटामा कमन sin A common आयो नि त। सो sin A common आएपछि माथि के बाँकी रहन्छ यो भनेको 2 cos A, यहाँ के बाँकी रह्यो? प्लस 1 बाँकी रह्यो। तल कमन के आउँछ? तल कमन आउँछ cos A। Cos A पछि यहाँ के बाँकी रह्यो? 1 प्लस यो के बाँकी रह्यो भनेको 2 cos A, किनकि स्क्वायर मध्ये एउटा cos A गयो, बाँकी रह्यो 2 cos A क्या। सो यो र यो त लगभग सेम नै हो नि त, प्लसमा त केही फरक पर्दैन, यताउति भएर किन। सो भनेपछि यसलाई र यसलाई अब काट्न पाइन्छ। काट्न पाएपछि यो भनेको कति आयो त अब tan A। यसरी हामीले यो क्वेसनलाई प्रुभ गर्न सक्यो है। सो मेन कुरा हामीले बुझ्नु पर्यो कि cos यहाँ tan छ, tan तलपट्टि cos चाहिने भएर cos को टर्ममा खोलेको एउटा यो तरिकाले बुझ्न सकिन्छ। अर्को भनेको यो 1 जुन छ 1 लाई देखि नसक्ने, 1 लाई काट्नको लागि -1 लाउनु पर्छ र -1 लाउनको लागि यो फर्मुला चाहिन्छ। यसरी चाहिँ बुझ्नु पर्यो है त। सो यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्यो। अब यहाँ पनि सेम अघिकै प्याटर्नको क्वेसन छ है त। सो RHS गरौँ। सो 1 प्लस कति आयो भनेको sin 2a minus cos 2a आउँदो रहेछ बाई यो भनेको 1 plus sin 2a plus cos 2a हैन। अब यसलाई चाहिँ गर्ने दुईटा तरिकाहरू, दुईटा तरिका मतलब एउटा तरिकाले एक स्टेप छोटो छ, एक स्टेप लामो छ हैन। एक स्टेपमा हामीले फर्मुला म्यानिपुलेट गरेर सिधै गर्न पनि सकिन्छ हैन। अर्को स्टेप चाहिँ अलिकति बरु लामो मेथड गरौँ, सजिलो हुन्छ हैन। फर्मुला म्यानिपुलेसनमा धेरैले बिगार्दो रहेछ, that is why है त। भनेपछि यसमा पनि त्यही काम गरौँ क्या। यहाँ माथि के चाहिएको छ हामीलाई? tan चाहिएको छ नि त। tan भनेपछि यो tan को लागि यहाँ माथि के चाहियो? sin चाहियो नि त। सो यसलाई चाहिँ sin को टर्ममा खोल्ने र जुन तलपट्टि जुन छ तलकोलाई चाहिँ हामीले अब cos को टर्ममा खोलिदिउँ। सो यो गर्ने बित्तिकै के हुन्छ अब हेरौँ है त। सो यो 1 को 1 भयो प्लस यो भनेको sin 2a minus sin पछि ब्राकेट हालौँ, sin को टर्ममा के हुन्छ भन्नुहोस् त अब 1 minus 2 sin square A हुन्छ। यसरी गर्न सकिन्छ है। सो एउटा त sin 2a को फर्मुला खोल्दा भयो भने मैले खोल्न बिर्सेछु, ठिकै छ, तल खोलौँला। 1 प्लस यहाँ के हुन्छ यो भनेको sin 2a plus यो भने फेरि अब अगेन sin 2a लाई तलपट्टि cos को टर्ममा खोलौँ, 2 cos square A minus 1 गरेर होइन त। सो यो गर्दा कस्तो आउँछ अब 1 प्लस sin 2a को फर्मुला खोलौँ, 2 sin A cos A, यो मात्रै नै गर्नु पनि तल गर्नु केही फरक पर्दैन। माइनस प्लस के हुन्छ माइनस 1 को 1 माइनस माइनस के हुन्छ प्लस, यो भनेको कति आयो फेरि अब 2 sin square A आउँदो रहेछ डिभाइड बाई, यहाँ पनि त्यही गरौँ, यो र यो के हुन्छ अब काटिन्छ, यो भनेको फेरि अब 2 sin A cos A minus यो भनेको 2 cos square A आउँदो रहेछ। यो 1 र यो 1 के हुन्छ क्यान्सल हुन्छ। अब हामीले कमन लिने हो, सो कमन कति आयो 2 sin A common आयो। 2 sin A common आएपछि यहाँ के बाँकी रह्यो cos A बाँकी रह्यो, यहाँ के बाँकी रहन्छ यहाँनिर sin A बाँकी रहन्छ डिभाइड बाई, यहाँ पनि त्यही काम गरौँ, कमन के आउँछ 2 cos A common आउँछ। सो यहाँनिर 2 cos A common लिउँ, 2 cos A common लिएपछि यहाँ के बाँकी रह्यो sin A बाँकी रह्यो। यहाँ मिस्टेक भएछ, यहाँ प्लस हुन्छ, सो प्लस यहाँ के बाँकी रह्यो यहाँनिर अब cos A आउने भयो। सो यो र यो के हुन्छ अब क्यान्सल आउट हुन्छ, यो 2 र यो 2 क्यान्सल आउट हुन्छ। सो यो गर्दा चाहिँ हाम्रो tan A is the answer। हामीले यसरी यो क्वेसनलाई सल्भ गर्न सकिने रहेछ है त। सो आजको टपिकमा हामी यति मात्र गर्छौँ, हामी अरू पनि क्वेसन लिएर चाहिँ नेक्स्ट भिडियोमा आउने नै छौँ होइन। तबसम्म चाहिँ प्र्याक्टिस गर्दै गर्नुहोला। Till then bye bye, see you, take care.